रहेछ, सेवारो
आसेवारो छ हजुरहरूलाई।
आसेवारो छ।
छ। भाइको घर चाहिँ कता हो कुनि?
मेरो पनि धरानै हो।
ए
ए
आज कहाँबाट आउनुभयो?
पथरी हजुर, पथरीबाट आएको हजुर।
पथरीबाट आउनुभयो। आज त लिम्बूको ड्रेसमा शिरमा शिरबन्दी हैन लाउनु पर्ने।
लिम्बूको देशमा पहिलाको अब यस्तै अनि चलन थियो, अब त्यसले गर्दाखेरि हामी नै खुसी लागेर आएको नि भाइ। अनि हर्क साम्पाङज्यूलाई अनि राम्रो लाग्यो।
अहिले
अनि हामी पनि अब राम्रो लागेको उपलक्ष्यमा हामी पनि हेरौँ, मान्छे नै पुगेर हेरौँ न भनेर आएको नि त भाइ।
पथरीबाट यहाँनिर धरानमा आउँदा यहाँभित्र पस्नुभयो, टिभीमा हेर्नुभयो होला, मोबाइलमा हेर्नुभयो, टिकटकमा हेर्नुभयो, फेसबुकमा हेर्नुभयो, त्यो हेरेको र आफै आएर घुमेकोमा चाहिँ कस्तो अनुभव पाउनुभयो?
हजुर हजुर हजुर, सबै हेऱ्यौँ।
राम्रो लाग्यो नि भाइ, खुसी लाग्यो।
राम्रो खुसी लाग्यो र त आएको त भाइ।
राम्रो राम्रो। उहिले त बालुवा घारी थियो हामी सानो हुँदा, अहिले त राम्रो बनाउनु भएछ हाम्रो मेयर भाइलाई भन्नु कि अब मेयर दाजुलाई भन्नु कि, राम्रो बनाउनु भयो अनि खुसी छ।
अब ज्यू
अब यस्तै हो।
खुसी लागेर अब हेर्नु यता
तर आज अलिक पानी पर्नु आँट्यो, धुम्यो नि, अलिक फोटोहरू पनि
घुमेर अब पहिल्यै
धमिलो धमिलो आयो।
धमिलो धमिलो आयो।
पथरीबाट चाहिँ कस्तो देखिँदो रहेछ धरानलाई हजुरले?
राम्रो देखिन्छ भाइ। अनि त्यो राम्रो देखेर त अब हेर्नु जाउँ कस्तो, अब यस्तो जङ्गल मङ्गलहरू सबै बिरुवापातहरू लाउनु भएको छ, अनि खुसी लाग्यो।
आम्बो पनि लगाएछ हाम्रो मेयर दाइले,
अनि यस्तो काम गरेकोहरू होइन, अनि बोलेको अब तिनीहरू खुसी लाग्यो, राम्रो लागेर आएको नि भाइ।
बिरुवाहरू सबै लाउनु भएछ।
अब यसो हेरौँ राम्रो, अब यस्तो अब अरू अरू ठाउँमा देशमा गरिरहेको छैन होइन, उहाँले सबै अब गर्नुभएको छ। अनि त्यसले हामीलाई अनि जहिले पनि फेसबुकमा हेरिरहेको छौँ कि, अनि अब सबै हेर्छौँ अनि राम्रो रहेछ भनेर अब मान्छे नै अब पुगेर हेरौँ हाम्रो अब बगैँचाहरू केहरू भनेर आएको नि त भाइ।
अब यसरी यो
फोटोमा हेर्दा अब त्यस्तै एक यता आफ्नो घुम्नु आउँदा अलिक आफ्नो आँखाले देख्नु पर्यो
अनि
आफ्नो आँखाले देख्दा चाहिँ कस्तो पाउनुभयो?
बनाएकोले। राम्रो लाग्यो भाइ, राम्रो लाग्यो।
अब अरू ठाउँ आजसम्म यस्तो मेयरज्यूहरू यस्तोहरू आउनुभएको थिएन होइन, अब बनाउनु भएको थिएन।
यस्तै हो।
अब अहिले उहाँ अब कति वर्ष, 3 वर्ष कि कति भयो
3 वर्ष कटेर यति आउनुभयो।
आउनुभयो। अब त्यतिमा अब यति विकास गर्नुभयो।
अब कति 2 वर्ष छ होला होइन?
अनि अब यति विकास गरेकोमा खुसी लाग्यो, हामीले पनि अब देख्नु पायौँ होइन। अब अरू ठाउँ पनि यसरी गर्नेहरू हुँदा त झन् राम्रै हुन्थ्यो होइन देशमा। अब त्यसैले गर्दाखेरि यसो बुढी मान्छेहरू पनि यसो हेर्नु जाउँ भनेर आएको नि।
लु
भनेपछि के
अलि यहाँ माथि माथिसम्म छ अरे नि भाइ,
हजुर।
छ माथिसम्म छ।
माथि त नजानु।
अनि
के छ त अब हर्क साम्पाङले देश चलायो भने बन्ला त देश?
अब बनाएर गऱ्यो भने त अब
अब बनाउनु त भर्सके बनाउँदो राम्रो हुन्थ्यो होइन।
राम्रो हुन्थ्यो। अब के हुन्छ त,
आश चाहिँ कतिको छ त हर्क साम्पाङले देश बनाउँछ भन्नेमा?
होइन होइन, आश छ नि। अब यति 2-3 वर्षमा यति गरिसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब साथीभाइहरू अब उसको अब अहिले अझै पनि जित्छ कि भन्ने आशा छ।
तितेपाती गाङले रहेछ, सेमाङले रहेछ।
त्यसले गर्दाखेरि हामी जिताउनु पर्छ नि।
जिताउनु पर्छ कि पर्दैन होला त?
अब यति विकास गर्ने र अरू ठाउँ पनि मेयर यस्तै उठे झन् राम्रो हुन्थ्यो होइन। विकास गर्दा विकास त अब गरेको यस्तो पहिला पहिला अब कति मेयरहरू अरू अरू आउनुभएको थियो, अब उहाँले गर्नु भएन। अहिले अब यति राम्रो गर्नुभएको छ यी बिरुवापातहरू। अब 1-2 वर्षमा सबै फल्छ अहिले, अब पनि फल्नु भएको
यहाँ कस्तो पसिना पर्छ, ढुङ्गा बोक्दैछ
फलिरहेछ होइन, यहाँनिर फलिरहेछ।
फलिरहेको छ होइन।
ढुङ्गा बोकेको देखाउनुहुन्छ, फुल रोपेको देखाउनुहुन्छ।
अन्त
ढुङ्गा बोकेर त विकास हुँदैन भन्छ त एक थरीले फेरि।
हजुर
ढुङ्गा बोकेर त विकास हुँदैन भन्छ त एक थरीले फेरि।
हो, धेरै छन् भन्नेहरू।
के छ, के लाग्छ त ढुङ्गा बोकेर विकास हुँदैन त?
अब ढुङ्गा नबोकी त अनि त्यो पानी आउँदै आउँदैन, अनि के पो पखुवा खोलाबाट।
होइन, काम नगरी के अरे ढुङ्गा नबोकी हालो नजुती त कसरी विकास अब हुँदैन। त्यसले अब गरेर मात्रै त विकास हुन्छ त भाइ, होइन र?
अब विकासै त हो नि, त्यो पानी ल्याउने पनि विकासै हो।
अब बिरुवापात नरोपी अब जङ्गलमा चराचुरुङ्गीहरू अब बस्ने ठाउँ, अब चराचुरुङ्गी बस्ने ठाउँ हुन्छ। यस्तो के अरे जङ्गल मङ्गल हुँदाखेरि फलफुल हुन्छ। अब जङ्गलको अब जनावरहरू बस्नु पाउँछ, खानु पाउँछ, हो कि होइन भन्नु त? अनि त्यो खुसी लाग्छ। अब किन भर्सके त जिताउनु अरू ठाउँ पनि अब यसरी सबै विकास गर्नेहरू हुँदाखेरि आउँदाखेरि झन् खुसी नि है नेपालमा, देशमा आउनु पर्यो नि।
देश बनाउने इच्छा भएको मान्छे आउनु पर्यो होइन?
अब अरू त हामी त राम्रो त्यही फेसबुक हेर्दा के हेर्दा हामी त खुसी लागेर अब जाउँ, अब हेर्नु पो जाउँ उतै भनेर अस्ति नै आएको त भाइ, उ त्यो आधी रात परेर त्यहाँदेखि फर्केको।
फर्केको। आज चाहिँ बिहानै आउनुभयो।
आज त बिहानै आएको।
सबै घुमिसक्नुभयो?
यता तलबाट आएको,
अस्ति हामी के अरे पर चिन्डे डाँडा कि कता त्यता पनि पुग्यौँ होइन, अनि माथि के अरे भेटा पुग्यौँ, अनि त्यहाँदेखि फेरि अलिक बेलाखेर यता आएको, अनि बन्द भइसकेछ, अनि फर्क्यौँ। अनि यहाँबाट
रातै पर्यो नि त अस्ति त।
फर्किनु भयो आज चाहिँ।
आज चाहिँ बिहान म हिजै आएको पथरीबाट, उहाँ बहिनीहरूको घरमा यता तल।
ए ए ए हजुरको कान्छी बहिनीकोमा आउनुभयो, कान्छी बहिनीले घुमाउन यहाँ ल्याउनु भयो।
हिजै आएको। ल्याउनु भयो। होइन, मैले घुम्नुको लागि नै उतैदेखि घरैदेखि नै घुम्नु जाउँ भनेर घरैदेखि सल्लाहले आएको अस्ति।
घुम्नु जाउँ भनेर भन्नुभयो। घुम्ने ठाउँ त धेरै घुमिसक्नुभयो होला, यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, अन्त राम्रो लाग्यो, खुसी लाग्यो होइन। त्यही त अब फेसबुकमा हेर्दाखेरि राम्रै लाग्यो, हामीले खुसी लाग्यो र त हेर्नु पनि आइपुगेको त यहाँनिर। अब के छ कस्तो र कस्तो रहेछ फेसबुकमा मात्रै हेर्दा हेर्दा अब मान्छे नै गएर हेरौँ न भनेर।
फोटो खिच्नुभयो भाइ यहाँको हाम्रो मेयरको?
यो पालो यहाँ।
ए
अनि
हजुरको नाम भनिदिनु न।
म रामकुमारी लिम्बू।
रामकुमारी लिम्बू।
हजुर।
अनि हजुरको मेयरले चाहिँ यस्तो कार्यक्रमहरू अगाडि बढाएको छ कि छैन?
यहाँ
पथरीको मेयर साहबले
छैन होला कि छ?
होइन, त्यो अहिले कहाँ भने बनाएको छैन।
म त
अलिअलि त्यो सिरजङ्गा भन्ने चाहिँ अलिअलि के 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 उहाँ यहीँको अलि उसले त्यहाँनिर बिरुवाहरू के केहरू अलिअलि रोप्दैछु भन्दैछ, म चाहिँ पुगेको छुइनँ।
पुग्नु भएको छैन।
अनि अस्ति हाम्रो नि रोप्नु जाने भन्दै थियो, बिमारी भएर जानु भएन। अनि उनीहरूलाई यसो आँपाहरू केहरू रोपिदिएको छौँ है तपाईँहरूको नाममा भन्नुभएको थियो, रोपेको होला। म चाहिँ अब घरमा अलिक
मेयर साहबले जनतालाई र देशलाई माया गरेको देख्दा कस्तो लाग्छ आमा हजुरलाई?
त्यही त खुसी लाग्छ। अब उहाँ देश परदेश अब उता कहाँ अब सबै त कता अब नाम पनि आउँदैन होइन भन।
यहाँनिर मेयर साहबसँग खिच्नु पर्यो।
अब उहाँले स्वागत गरेकोहरू होइन, अनि स्वागत गरेकोहरू सबै देख्दाखेरि खुसी लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो।
अब सबैजनाले जनताले यस्तै गरे त राम्रै हुन्थ्यो। र अलिकति फेरि उहाँले चाहिँ अब मेयरले अलिकति उ गरिरहेको रहेछ होइन, होइन त्यो मेयर के पो भन्छ बेगा के के
जनता अरूले?
मान्छेले हरेक भन्छन्।
भन्नुहुन्छ नि
ए उपमेयर साहबले?
होइन अस्ति तिनीहरू पनि अस्ति हेरेको, अब तिनीहरू सबै हेरिबस्यौँ नि हामी।
सबै हेर्नुहुन्छ धरानको? होइन, मेयर र उपमेयरको अलिकति हेर्नुभयो कस्तो लाग्यो त त्यो चाहिँ?
धरानको सबै हेरिबस्यौँ।
नराम्रो के छ?
यसो नि अब मिलेर गर्नुपर्ने, मिलेर नै के अरे सबै, तर आफ्नो उनीहरूलाई अलिकति त्यसो चाहिँ गर्नु अलिक नमिल्थ्यो होइन भन्ने चाहिँ।
भनेपछि उपमेयरले त्यसो नगरिदिएको भए अझ राम्रो हुन्थ्यो, मिलेर गएको भए राम्रो हुन्थ्यो भन्ने कुरो तपाईँको।
हजुर, मिलेर गएको भए हजुर मिलेर जाँदा त झन् राम्रो हुन्थ्यो।
तेह्रथुम
तर काम गरेको ठाउँमा गएर अब अलिकति उ गरिदिनु भएछ होइन, अनि तिनीहरू सबै हेर्छौँ नि हामी।
तेह्रथुमबाट पनि यति नै लाग्छ। मुट्याङ चौकी।
अनि
भनेपछि परबाट पनि हेर्नुहुन्छ,
हामीहरू चाहिँ
हेर्छौँ घरमा अब
कता कता मेयर साहबलाई कसैले के भन्दा तपाईँलाई पनि अलिकति मनमा कस्तो कस्तो लाग्दो रहेछ नि, काम गर्ने मान्छेलाई त्यसो नगरिदिएको भए हुन्थ्यो जस्तो हुन्छ।
त्यहाँदेखि सबै नगरिदिएको त अब त्यसरी झगडा गर्नु त जानु नमिल्थ्यो होइन। अनि त्यसरी अब तिनीहरू हेर्छौँ हामी घरमा, अब त्यही मोबाइल उसमा हेरिबस्छौँ नि त।
के त्यहाँ घर चाहिँ भन्दा अघि ए सयङी ए
अनि हाम्रो घरको मान्छेले नि ए मेयर साहबको हर्क साम्पाङ मेयर साहबको आयो है यहाँ अब हेर्नु हेर्नु भन्नुहुन्छ। अनि हामी हेरिबस्छौँ नि त्यो।
भनेपछि श्रीमान श्रीमती नै हेर्नुहुन्छ, राम्रो लाग्छ काम।
हेर्छ, राम्रो लाग्छ कि। अनि हेरिबस्यो भने यस्तो नगर्नुपर्ने त्यस्तो गर्नु नगर्नुपर्ने भनेर घरमै गन्थन गरिबस्छ नि त यसो साथीभाइ।
श्रीमान श्रीमती साथीभाइसँग त्यस्तो गर्नुहुन्छ, काम गर्ने मान्छेलाई काम गर्नु दिएको भए हुन्थ्यो जस्तो हुन्छ नि तपाईँहरूलाई पनि।
त्यसो भए अनि काम गर्ने मान्छेलाई यसरी डिस्टर्ब नगर्नुपर्ने, मिलेर गर्नुपर्ने भनेर अब घरमै साथीभाइहरू आउँदा पनि यसरी कुराहरू गरिबसेको हुन्छ नि त। अनि तर हामी घरमा अलि एक्लो एक्लो छौँ, त्यसले गर्दाखेरि एक्लै म मात्रै आएको, कान्छी बहिनीसँग यतै जाउँ भनेर।
ए
अनि घरमा एकजना त बस्नुपर्छ, बस्तु भाउ यसो त्यसो एक दुईवटा सुँगुर कुखुरा पाल्नु पऱ्यो। अनि अब के भन्नु र त्यति नै।
ल आमा हुन्छ।
ल
यता सेवारो, यता तपाईँ चाहिँ कान्छी बहिनी।
म त पहाडबाट आएको, केही देख्दिनँ।
कान्छी उनी पहाडदेखि नै अहिले आउनुभएको।
ए ए तपाईँ पनि भर्खर धरान झर्नुभएको? पहाड कुन ठाउँबाट आउनुभयो?
हजुर, तेह्रथुम।
तेह्रथुमबाट आउनुभयो।
हजुर।
तेह्रथुमबाट पनि हेर्नुभयो। कस्तो देखिँदो रहेछ धरानलाई?
तीर्थमै हो नि हाम्रो पहाड त।
धरान राम्रै लाग्यो, राम्रै लाग्यो।
राम्रो छ। अनि आएर फोटोसोटो खिच्नुभयो?
आउँथ्यो फोटो खिच्यो। अस्ति पनि आएको थियौँ म त सालिन्दार आउँछु। अस्ति भदौमा पनि आएको थिएँ। अनि एकदम झरी बस्छु उता तल।
काम कस्तो लाग्छ मेयर साहबको?
राम्रै लाग्छ, राम्रै लाग्यो, राम्रो छ यस्तोहरू।
तपाईँहरूकोतिर यस्तो काम गर्नेको छ कि छैन? तपाईँहरूकोतिर
हाम्रोमा मेयर त यस्तो गर्नुहुन्न।
गर्नुहुन्न? तेह्रथुमको मेयर साहबले गर्नु भएन?
हाम्रोमा त
यस्तो मेयर भएदेखि तपाईँहरू पनि काम गर्नुहुन्थ्यो हर्क साम्पाङ जस्तो?
अब गर्नु पर्यो नि आफ्नो गाउँको हुँदाखेरि।
अब पहिलाको
अहिले हाम्रो त खै कुन उता सग्राती अठाइ मात्रै जानुहुन्छ यता गाउँबाट, के गर्नुहुन्छ कुनि।
अब सबै गर्नु पर्ने
पैसा ल्याएर पैसा योजनाहरू ल्याउँदै आफ्नै आफ्नै उनीहरू बाँड्छन्, के गर्छ गर्छ। ओ भाइ, अनि खै मलाई थाहा छैन। अब त्यतै उसको वार्ड अब उतै आठैमा पर्यो होइन, उता घर चाहिँ हामीहरू पर खाम्लालुङ भन्छन्, यता आठैबाट त्यो सग्रातीबाट पनि ऊ यता आउनुहुन्छ। अब त्यस्तै छ भाइ। अनि यतै आउनुहुन्छ, विकासहरू के के गर्नुभयो।
ल
म त अस्ति नै झरेको भाइ धरानमा,
अस्ति नै धरान आउनुभयो, धरान बसी सर्नुभयो?
सरेको छैन, तर छोराहरू
ए ए
त्यही धरानै घर छ कि छोरा बुहारीहरू
यतै छन्।
ए छोरा बुहारी हुनुहुन्छ।
यतै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि म माइली
तपाईँ चाहिँ कुन बहिनी? माइली। माइली र यता कान्छी। माइली र कान्छीले आज संसार घुम्नु।
मेयरको सबै हेरेर गएको, अब फर्किने बेला भयो।
मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब के गर्नु र भाइ, मेयर साहबलाई अब राम्रो बनाउनु भयो, अब धन्यवाद दिएको नि।
फेरि फेरि नि बढाउने।
त्यो फेरि फेरि अब राम्रो होस्, फेरि पनि अब जितोस्, अब यत्रो विकास गर्नुभयो, पानी धरानमा खुवाउनु भयो, अब राम्रै लाग्यो मलाई त भाइ। अनि त्यस्तै छ। अनि अब यसरी अब कुनै मान्छेले कसैले भन्छन् राम्रो भन्छन्, कसैले भन्छन् त्यो पानी त्यस्तोमा निकाल्यो भन्छन्।
तपाईँलाई चाहिँ के छ त? तपाईँको मनले चाहिँ के भन्छ त?
मलाई त राम्रै लाग्यो, मलाई त राम्रो लाग्यो।
राम्रो भन्नेले राम्रो भन्छन्, नराम्रो भन्नेले नराम्रो भन्छन्, तर तपाईँको मनले चाहिँ
नराम्रो भन्नेले नराम्रो भन्छन्, मेरो मनले त राम्रै छ भने। अब पहिले यस्तो यो म अलिक सानो थिएँ कि यहाँ माथिबाट हिँड्थ्यौँ। म अलिक सानो हुँदाखेरि 12 वर्ष 13 वर्ष हुँदाखेरि यही साँगुरीबाट जान्थ्यौँ हाम्रो बाबुहरूसँग, बाबु आमाहरूसँग।
भनेपछि अलिअलि नुन बोक्नु भएछ हजुरले पनि।
मैले 7 पाती नुन लगेको यहाँबाट।
सात पाथी, सात पाथी त तपाईँको कति भयो?
हजुर,
निकै पो हुन्छ, निकै किलो हुन्छ त होइन?
7 पाती नुन लगेको, साथीहरूसँग भुर्लीहरू थियौँ।
एक पाती 8 किलो हुन्छ।
8 सता 56 किलो।
अनि त्यतिखेर यो खोला खोला थियो, यहाँ पर गर्मी भएर त्यहाँ खोलामा बसेको थियौँ। अनि उ त्यहाँ फुस्रेमा त्यहाँ नुन लिनु आएको, त्यतिकै हिँडेर गइयो। अहिले अब राम्रो छ भाइ, राम्रो मेयरले बनाउनु भयो यतिको।
राम्रो बनेको छ।
पहिले यस्तो थिएन, सानो कोरेटो बाटो थियो। अनि अहिले मेरो मन दिमागमा चाहिँ राम्रै छ भने उता अब युकेमा पनि मेयरले फुलहरू रोप्यो, कस्तो त्यो सबै बगाइ लग्यो कि के हो भन्नुहुन्छ मेरो
त्यो यो तलको खोला कहाँको देखेको थियो नि त, पहिरो गएको
देवरहरूले, बुढोले त्यसो भन्नुहुन्छ। त्यो पहिरो पनि पर देख्नुभएछ उता युकेमा। अनि आज त माथि हामीहरू साम्पाङ उता उसकोमा जाने हे रमिता हेर्नु फुलबारी भनेर आज अघि आएको।
अब तपाईँलाई पनि तपाईँको छोरा बुहारी युकेमा को को हुनुहुन्छ?
युकेमा त मेरो बुढो सासू देवरहरू छन्।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब एकछिनपछि तपाईँको?
राम्रो रहेछ भन्छु।
फोटो खिच्यो
म
राम्रो रहेछ, फोटो खिचेर आयौँ आमा। अब त्यता भनेको अस्ति हेरेको त तैँले बिर्सिस भन्नुहुन्छ नि। सासू चाहिँ आइपुगेको छैन यहाँ।
अरू चाहिँ सबै आइसक्नु
होइन, देवरहरू चाहिँ आएको छैन। हाम्रो मेरो झान म चाहिँ आएको घुम्नु छोरीहरूसँग यहाँ आएको थियौँ, फोटो पनि लगेको थियौँ।
भयो।
तर यहाँदेखि उता चाहिँ गयौँ न, उही रात पऱ्यो।
ए
अनि यहाँबाट उता उतै फर्क्यौँ।
यता आएर धरानतिर पुगिसक्नुभयो?
पुगेँ। ए आज
छैन नि।
भर्खर यहाँसम्म आइपुग्नु भयो।
भर्खर यहाँसम्म मात्रै आएको।
ए ए ए हजुरको नाम चाहिँ भनिदिनु त।
अनि यस्तै छ हजुर। मेरो कान्छी लिम्बू।
कान्छी लिम्बू। ए, नामै कान्छी लिम्बू?
हजुर,
ए,
नागरिकतामा त्यही छ।
ल।
अनि मेरो त खासै सोमबारी।
ए।
अनि कान्छी लिम्बू छ अहिले।
ल हुन्छ, ल हुन्छ, हस् हस्, सेवारो।
ल हुन्छ, सेवारो।
अब उता माथि माथि जाउँ भन्दा धेरै लाग्छ होला।
ल मेयर साहबको उमा चाहिँ लाग्दैन, उहीँ हो, जानु न। ल मेयर साहबको यो शालिगमा कान्छी लिम्बू र माइली, कान्छी र माइली लिम्बूहरू चाहिँ गरेर जानुभयो। ल।